41 वर्षको उमेर अधिकांश खेलाडीका लागि यो विश्राम लिने समय हो, तर क्रिस्टियानो रोनाल्डोका लागि भने यो अझै इतिहास लेख्ने उमेर बनेको छ। फिफा विश्वकप 2026 अन्तर्गत उज्बेकिस्तान विरुद्धको खेलमा 2 गोल गर्दै उनले पोर्चुगललाई शानदार जित मात्र दिलाएनन्, फुटबल इतिहासमा कसैले नछोएको कीर्तिमान पनि आफ्नो नाममा लेखाए। साथै आलोचकहरूलाई जवाफ दिँदै उनले मैदानमा घोषणा गरे, "आई एम ब्याक." क्रिस्टियानो रोनाल्डो एउटा यस्तो नाम जसले लामो समयदेखि विश्व फुटबलमा आफ्नो दबदबा कायम राखेको छ। समय बदलियो, पुस्ता बदलियो, नयाँ स्टारहरू उदाए, तर रोनाल्डोको गोल गर्ने भोक भने अझै उस्तै छ। उज्बेकिस्तान विरुद्धको खेलमा यही भोक फेरि एकपटक देखियो। पोर्चुगलले 5-0को शानदार जित निकाल्दा कप्तान रोनाल्डोले 2 गोल गरे। गोल गरेपछि उनी सिधै टेलिभिजन क्यामेरातर्फ फर्किए। अनुहारमा आत्मविश्वास थियो, आँखामा चुनौती थियो। अनि उनले जोरदार स्वरमा भने, "आई एम ब्याक."
للبرتغال حظ أوفر لأوزباكستان في قادم المواعيد. ألقاكم بعونه تعالى في
यो केवल एउटा उत्सव थिएन, यो ती सबै आलोचकहरूका लागि जवाफ थियो जसले केही दिन अघि मात्रै रोनाल्डो अब टोलीका लागि बोझ बनेको टिप्पणी गरिरहेका थिए। खेल सुरु भएको मात्र 6 मिनेट भएको थियो। जाओ कान्सेलोको उत्कृष्ट क्रसलाई रोनाल्डोले हाफ भली मार्फत गोलमा परिणत गरे। यो गोलले पोर्चुगललाई अग्रता दिलायो भने रोनाल्डोलाई आत्मविश्वास। त्यसपछि ब्रुनो फर्नान्डेजको सुन्दर पासमा उनले व्यक्तिगत दोस्रो गोल थपे। त्यतिबेला मैदानमा एउटा सन्देश स्पष्ट देखिन्थ्यो, उमेर बढेको हुन सक्छ, तर रोनाल्डोको फिनिसिङ क्षमता अझै घटेको छैन। यो खेलसँगै रोनाल्डोले फुटबल इतिहासको सुनौलो अध्यायमा नयाँ पाना थपेका छन्। उनी अब 6वटा फरक विश्वकप संस्करणमा गोल गर्ने विश्वकै पहिलो खेलाडी बनेका छन्। यसअघि अर्जेन्टिनाका लियोनल मेसी, ब्राजिलकी मार्टा र क्यानाडाकी क्रिस्टिन सिन्क्लियरले 5-5 विश्वकपमा गोल गर्ने कीर्तिमान बनाएका थिए। तर रोनाल्डोले त्यो सीमालाई तोड्दै नयाँ इतिहास रचे। अब रोचक कुरा त के छ भने 41 वर्ष 138 दिनको उमेरमा गोल गर्दै उनी विश्वकप इतिहासकै दोस्रो सबैभन्दा पाको उमेरका गोलकर्ता पनि बनेका छन्। यो सूचीमा उनीभन्दा अगाडि केवल क्यामरुनका महान खेलाडी रोजर मिला मात्र छन्। तर केही दिन अघि अवस्था त्यति सुखद थिएन। डिआर कङ्गोसँग पोर्चुगल 1-1को बराबरीमा रोकिँदा कप्तान रोनाल्डोमाथि प्रश्न उठ्न थालेका थिए। सामाजिक सञ्जालदेखि खेल विश्लेषकसम्मले उनको प्रभाव समाप्त हुन थालेको चर्चा गरिसकेका थिए। त्यही समयमा लियोनल मेसी, किलियन एम्बाप्पे र एर्लिङ हालान्ड जस्ता स्टारहरू लगातार गोल गरिरहेका थिए। दबाब रोनाल्डोमाथि पनि थियो, तर महान खेलाडीहरूको विशेषता नै कठिन समयमा जवाफ दिनु हो। उज्बेकिस्तान विरुद्धको खेलमा उनले शब्दले होइन, गोलले जवाफ दिए। व्यक्तिगत उपलब्धिको चर्चा संसारभर भइरहँदा रोनाल्डो भने अझै टोलीको सफलतालाई नै प्राथमिकता दिएको बताउँछन्। पोर्चुगलका प्रशिक्षक रोबर्टो मार्टिनेजले पनि रोनाल्डोलाई टोलीको प्रेरणाको स्रोत भनेका छन्। उनका अनुसार रोनाल्डो र मेस्सी बीचको वर्षौं लामो प्रतिस्पर्धाले दुवै खेलाडीलाई अझ उत्कृष्ट बनाएको छ। अब पोर्चुगलको नजर समूह के को शीर्ष स्थानमा छ। जुन 28मा कोलम्बिया विरुद्ध हुने खेलले समूह विजेताको टुङ्गो लगाउनेछ। तर त्यसअघि नै रोनाल्डोको एउटा सन्देश संसारलाई दिइसकेका छन्, उमेर केवल अङ्क हो, यदि आत्मविश्वास, मेहनत र जित्ने भोक जीवित छ भने इतिहास लेख्न कहिल्यै ढिलो हुँदैन।